सन्तोष तिवारी, गणित शिक्षक, कालिका मानव विज्ञान माध्यमिक विद्यालय बुटोल। विद्यार्थी भाइ बहिनीहरू, हरेक कुराको विकल्प हुन्छ भने जस्तै अरू बेलामा हामी कक्षा कोठाबाट हजुरहरूलाई शिक्षण गरिराखेका हुन्थ्यौँ, तर आज यो विकल्पको रूपमा बुद्ध टेलिभिजन, सामुदायिक टेलिभिजन र कालिका मानव विज्ञान माध्यमिक विद्यालयको समन्वयमा जुन हजुरहरूलाई प्रत्यक्ष रूपमा हजुरहरू घरै बसेर पढ्न पाउने व्यवस्था भएको हुँदा सोही अनुरूप म यहाँ हजुरहरूलाई सिकाउनको लागि तमतयार अवस्थामा रहिसकेको छु। साथै हजुरहरू पनि अब आज पहिला नै हजुरहरूलाई थाहा भइसकेको छ, आज नेपाली र अनिवार्य गणित विषयको शिक्षण सिकाइ हुन्छ भन्ने कुरा, यसैले तमतरी अवस्थामा रहनुभएको छ भन्ने कुरामा म ढुक्क छु। र अब हामी विषयवस्तुतर्फ नै ध्यान केन्द्रित गर्छौँ। यसभन्दा अगाडिको क्लासमा हामीले समूहसँग सम्बन्धित आधारभूत कुराहरू सिकिसकेका छौँ। अब यसैमा केही कुराहरू थपथाप गर्दै आजको हाम्रो विषयवस्तु रहन्छ समूह अन्तर्गत शाब्दिक समस्याको हल गर्न। ल भाइ बहिनीहरू, योभन्दा अगाडिको क्लासमा हजुरहरूले के सिक्नुभएको थियो त भन्दा समूहको परिभाषा जान्नुभएको थियो। त्यस्तै गरेर समूहसँग सम्बन्धित धेरै आधारभूत कुराहरू बुझिसक्नु भएको छ। अब म यसैसँग रहेर केही कुराहरू गर्छु अनि हामी शाब्दिक समस्या गर्ने है त। ल त्यसो भए हेर्नुहोस् त, हामीले समूहमा म अझ पनि एकचोटि हजुरहरूलाई सम्झाउन बुझाउन चाहन्छु त के भन्दा भेन डायग्राम हेर्नु त, भेन चित्र। त्यो भेन चित्र कस्तो होला सिक्छौँ आज हामी भन्दा दुई समूहहरू सम्मिलित है। ल यसैलाई हामी अब के भन्छौँ त भन्दा भेन डायग्राम इन्क्लुडिङ कतिवटा सेट हो त भन्दा 2 सेट्स। ल र यो यहाँ हेर्नुहोला, मैले एउटा पजल लिएर आएको छु। पजल खेल्न त मजा आउँछ नि हजुरहरूलाई होइन? त्यही पजल लिएर आएको छु, हेर्नुहोस् है त कस्तो छ पजल, म यहाँ बनाएर देखाउँछु। त्यो पजल देखाउनुभन्दा पहिला अझ एउटा सानो कुरो स्मरण गराउँ। भेन चित्र दुई समूहहरू सम्मिलित, यसमा पहिला थोरै कुरा बुझौँ त। मानौ समूहहरू ए र बी सर्वव्यापक समूह यू का युको उपसमूहहरू हुन्। हेर्नुहोस् है त, उपसमूहहरू हुन् भने अब फेरि तपाईँहरूलाई यहाँ कन्फ्युज भइसकेको हुन्छ, धेरै पहिलाबाट सिकिसक्नु भएको छ। यो सर्वव्यापक समूह भनेको के हो, उपसमूह भनेको के हो, सर्वव्यापक समूह र उपसमूह पनि थाहा छ कि थाहा छैन हजुरहरूलाई? एकचोटि मैले बताएँ है, यो पनि सानो सानो कुरा जान्नुपर्छ म्याथ सिक्नको लागि। त्यसो भए हेर्नुहोस् त, आज हेर्नुहोस् है, आज हजुरहरूको मम्मीले के गराउनु भयो? खाजा सपोज के पकाउनु बनाउनु भएको रहेछ भने हलुवा। ल होइन, हलुवा। अब मम्मीले के गर्नु पर्यो भने हलुवा बनाउनु भयो खाजा खानलाई। खाजा खानलाई हलुवा बनाउनु भयो भने यो हलुवा त अब पाकिसकेपछि त हामीले बाँडेर खानु पर्यो। र मम्मीले के गर्नुभएको छ भने मम्मीका दुईवटा छोराहरू रहेछन् र एउटा छोराको नाम के रहेछ त सपोज सुमित र अर्को छोराको नाम के रहेछ सुमन। हेर्नुस् है त, नाम लेखिराखेको छु मैले, एउटाको सुमित अर्कोको सुमन, यो दुईटा नाम रहेछ सुमित है, दुईटा नाम रहेछ। अब मम्मीले हलुवा त पाकेको छ, यो हलुवा सपोज कहाँ छ? कराईमा पाकेको छ। अब यो कराईबाट सुमितलाई एउटा प्लेट, हेर्नुहोस् त यो सुमितको प्लेट हो, यो कसको प्लेट हो? सुमनको प्लेट। भनेपछि यो पनि के हो? प्लेट। ल प्लेट है। अब कराईमा पाकेको हलुवालाई खान पर्यो, कराईमा त खाने कुरो भएन। त्यसो भए अब के गर्नु पर्यो त भन्दा सुमितको प्लेटमा पनि राखिदिनु पर्यो र सुमनको प्लेटमा पनि राखिदिनु पर्यो। ल राखिदिउँ है त कराईबाट यो हलुवा सुमितको प्लेटमा अलिकति, त्यस्तै गरेर सुमनको प्लेटमा अलिकति राखियो। हेर्नुहोस् है के भयो त भन्दा हलुवा पाको, अब खान पर्यो। खानको लागि प्लेट प्लेटमा राख्न पर्यो। मम्मीले आफ्ना छोराहरूलाई सुमित र सुमनलाई प्लेट प्लेटमा राखिदिनुहुन्छ। राखिसकेपछि यही कराईको हलुवा अलिकति सुमितको प्लेटमा हुन्छ, अलिकति सुमनको प्लेटमा हुन्छ। ए अब यही हो, यो जुन सुमित र सुमनको प्लेटमा राखेको हलुवाहरू छ यो भनेको उपसमूह। यसैलाई हामी के भन्छौँ भाइ बहिनीहरू? सबसेट हो है। यो सबसेट्स हो उपसमूह भनेको सर्वव्यापक समूह। अब यो सुमितहरूको प्लेटमा राखिसकेपछि यो उपसमूह भयो। त्यो कहाँबाट राखिएको? कराईबाट। त्यसो भए यो कराई भनेको पुरै चिज त्यही कराईमा हुन्छ। भनेपछि यो कराईमा भएको हलुवा युनिभर्सल सेट, सर्वव्यापक समूह, र यो प्लेट प्लेटमा राखिएको हलुवा त के हो त? सर्वव्यापक समूहको उपसमूहहरू हुन्। बुझ्नु भएको छ? ल त्यसो भए हेर्नुहोस् त यो के हो त? यो युनिभर्सल सेट। त्यही भएर अब हामी जहिले पनि के गर्छौँ त भन्दा युनिभर्सल सेट र उपसमूहहरू लेखिएका हुन्छन्। उपसमूहहरू युनिभर्सल सेट सर्वव्यापक समूहबाट बन्दो रहेछ। ल भाइ बहिनीहरू, अब यो भयो, यो बुझ्नुभयो। अब म यसैमा अरू कुरा थप्छु, हेर्नुहोस् है त। ल सबसेट युनिभर्सल सेट। अब के हुन सक्छ भने ध्यान दिनुहोला, यदि ए र बी सर्वव्यापक समूह युका उपसमूहहरू हुन् भने, if A and B are two subsets of universal set U, then अब के हुन सक्छ त? त्यसो भए हो भने एउटा कन्डिसन के हुन सक्छ भने ए समूह लेखेँ है मैले, समूह ए र समूह बी के हुन सक्छ भन्दा खप्टिएको समूह हुन सक्छ। खप्टिएको समूह, यसैलाई हामी इङ्ग्लिसमा के भन्छौँ? ओभरल्यापिङ सेट्स, ए सेट है। एउटा यो हुन सक्छ भने अर्को योबाट के कन्डिसन हुन सक्छ त भन्दा समूह ए र समूह बी अलगिएको समूह, अलगिएको समूह, अलगिएको समूह। अब खप्टिएको समूह हुँदाखेरि एउटा कन्डिसन हुन्छ, त्यहाँबाट एउटा टाइपका फर्मुलाहरू बन्छन् भने अलगिएको समूह हुँदा अर्कै कुरो हुन्छ। जेनरली तपाईहरूले खप्टिएको समूह बुझ्नुभयो भने अलगिएको समूह बुझ्न गाह्रो हुँदैन। के हो त खप्टिएको समूह? अब हामी बुझ्छौँ है। ल मैले यो फेरि पनि मेटेँ। अब मसँग एउटा पजल छ, अघि नै भनिसकेको थिएँ, एउटा पजल छ, पजल हेर्छौँ है हामी। ल हेर्नुहोस् है, म यो मेटाएर अब फेरि सुरुबाट लेख्छु। यहाँ सुरुबाट लेख्छु। यदि समूह ए र समूह बी खप्टिएको हुँदा के हुन्छ ल हेर्नुहोस् है। मैले अघि एउटा पजल ल्याएको छु भनेको थिएँ नि, तपाईँहरूलाई देखाउँछु पजल। हेर्नुहोस् है कस्तो छ, मैले बनाएर ल्याएको यस्तो छ। यहाँनिर हेर्नुहोस्, सानो छ, सानो भए पनि देख्न सक्नुहुन्छ, राम्रोसँग हेर्नुहोस्। ल मसँग एउटा ल हेर्नुहोस्, एउटा यस्तो छ है, यो रेक्ट्याङ्गुलर सेप छ, बिचमा तपाईँहरूले खाल्टो देखिराख्नु भएको छ। त्यस्तै गरेर अर्को हाफ मुन, अर्ध चन्द्रमा जस्तो होइन, हेर्नुहोस् त है, एउटा यो देखिराख्नु भएको छ। त्यस्तै गरेर अर्को पनि त्यस्तै हाफ मुन छ। त्यस्तै गरेर अर्को यस्तो पार्ट देखिराख्नु भएको छ र एउटा सानो यो पनि छ। त त्यसो भए भाइ बहिनीहरू हेर्नुहोस् त, म यो पजललाई पहिला मिलाउँछु है त, म जान्छु कि नै, राम्रोसँग हेर्नु होला, मैले जान्नँ भने तपाईँले मिलाउन सक्नुहुन्छ। ल हेर्नुहोस् है, ए ल मिलाएँ, एउटा यस्तो पजल देखिराख्नु भएको छ। फर्स्टमा यसलाई लेखेँ मैले। अब यो एउटा रेक्ट्याङ्गल हो, हेर्नुहोस् राम्रोसँग, रेक्ट्याङ्गल, यो रेक्ट्याङ्गल हो। हामी त्यसो भए मैले यो रेक्ट्याङ्गलमा एउटा पार्ट मिलाइसकेको छु। त्यस्तै गरेर अब अरू पनि छन् मसँग, हेर्नुहोस् त, हेर्नुहोस् है यहाँ अब यो अरू पनि छ। अब मैले अर्को एउटा हाफ मुन भनेको थिएँ नि अघि, हाफ मुन मिलाउँछु है। ल हेर्नुहोस्, एउटा यो हाफ मुन, अर्ध चन्द्रमा आकारको छ यो। त्यस्तै गरेर अर्को पनि छ मसँग हाफ मुन, दुईवटा छ, यसलाई पनि यहाँ मिलाउँछु। ए यस्तो बनिसकेको छ। अझ अर्को पनि छ, अब एउटा लास्ट पिस बाँकी छ, हेर्नुहोस् है, यो पार्ट पनि मिलाएँ। ल हेर्नुहोस्, अब यहाँ अडे मिलो है। ल हेर्नुहोस्, देखिराख्नु भएको छ, पाँचवटा पार्टहरू थियो, यसलाई मैले मिलाएँ। अब मैले अघि युनिभर्सल सेटको कुरा गरेको थिएँ, युनिभर्सल सेट सर्वव्यापक समूह। त्यो सर्वव्यापक समूह यहाँ हामीले यु बनाउँछौँ नि, यो रेक्ट्याङ्गुलर जुन सेप छ आयतकार, यसमा हामीले यहाँ यु लेख्छौँ यसरी। यो एउटा पार्ट हटाएपछि यु बन्यो, भेन डायग्रामतिर जाँदैछ है अब यो कुरा। त्यसो भए हेर्नुहोस्, अब यहाँ दुईवटा समूह बनेको छ। जस्तो मैले यो पार्टलाई बाहिर निकाल्छु, यो पजल मिलाउँदै जाँदा यो एउटा समूह बन्यो। र हेर्नुहोस् त, यो दुईवटा मिलाउँदा एउटा समूह बन्यो है, यो एउटा समूह। त्यस्तै गरेर मैले यसलाई यहीँ राखेँ। समूह भनेको त समूहलाई त हामी सर्कल गोलो बनाउँछौँ नि त, त्यो सर्कलमा लेख्छौँ। त्यही कुरो फेरि अर्कोलाई पनि मैले यसरी यसलाई पनि निकालेँ, अर्को समूह बन्यो। त्यसपछि अब मैले यहीँ मिलाएँ है यसलाई। ल हेर्नुहोस् त, दुईवटा समूह, दुईवटा समूह। अब खप्टिएको भन्दा मैले खप्टिएको लेखेको छु नि, ओभरल्यापिङ सेट हो है यो, ओभरल्यापिङ सेट। खप्टिएको भन्दा यो पार्टलाई हेर्नुहोस् त, यो पार्ट है, यो बिचको मैले निकालेँ। यो पार्ट कस्तो रहेछ भने यो पार्ट यहाँ राख्दा जुन यो कालो डार्क कलरमा देखिराख्नु भएको छ, ब्ल्याक कलरमा, यो यतातिरको सेट पनि बनाउन पनि सहयोग गरेको छ। फेरि यसले यतातिर जुन पर्पल कलरमा देखिरहनु भएको छ यतातिर पनि सेट बनाउन सहयोग गरेको छ यो भागले। त्यस भए यो भाग भनेको दुवै सेट यता जुन ब्ल्याक कलरतिरकोलाई पनि यो राखेपछि सेट कम्प्लिट हुन्छ अथवा सर्कल वृत्त बन्छ, अनि यतातिर पनि के बन्छ, वृत्त बन्छ। त्यसो भए अब यो पार्टले दुवैतिरको गोलालाई सर्कललाई सहयोग गरिराखेको छ, त्यही भएर यो कस्तो सेट हो, खप्टिएको समूह हो। त्यसो भए अब मैले यसलाई त राख्छु एकछिन। खप्टिएको समूह हो। खप्टिएको समूह हुनको लागि यो पार्ट के थियो यहाँ, साझा थियो, कमन थियो, दुवै सेटमा परेको थियो।
यस्तो सेटलाई के भन्छौँ हामी भाइ बहिनीहरू, के भन्छौँ त भन्दा यो खप्टिएको समूह। अब यसैलाई म यहाँ बनाउँछु है त, हेर्नुहोस् है, यसैलाई यस्तो थियो होइन, यस्तो, ल हेर्नुहोस् है, यस्तो बनाएको थियौँ हामीले। अब हामीले यहाँ दुईवटा सेटहरू, एउटा यो सेट, यो सेट ए, त्यस्तै गरेर अर्को सेट बी। त्यसो भए ए सेट भनेपछि यो गोलो हेर्नुपर्छ, वृत्त हेर्नुपर्छ है हजुरहरूले। वृत्त, ए यो वृत्त पुरै भएपछि बल्ल यो ए सेटको नाम राखेको हो क्या। यो एबी भनेको हाम्रो नाम राखे जस्तै हो यो ए सेट। त्यस्तै गरेर यो बी भनेको यो बीले यो पुरै यतापट्टिको गोलोलाई बताउँछ, यो बी सेट हो है। अब ए र बी सेटको अघि मैले देखाएको जस्तै पजल भरेको जस्तै यहाँ बनाएँ मैले। अब जसरी हाम्रो शरीरको हरेक पार्टहरूको नाम अलग अलग छ कि छैन? छ। त्यस्तै गरेर यो भेन डायग्राम, भेन चित्रमा पनि सबै पार्टहरू, यहाँ पनि फरक फरक पार्टहरू छन्, भागहरू छन्, ती भागहरूको नरन गर्ने के हाम्रो नाम राखे जस्तै यहाँ पनि नाम राखिदिन्छौँ। त्यसो भए हेर्नुहोस् है नाम, अब के के नाम हुन्छ भनेर हेर्नुहोस् है। यो पुरैलाई ए भनिँदो रहेछ, यो पुरैलाई बी भनिँदो रहेछ। अब यो बिचको पार्ट हेर्नुहोस् त, यो बिचको पार्ट एमा पनि परेको छ, ए को वृत्तभन्दा पनि परेको छ, बी को वृत्त, त्यही वृत्त भनेको समूह हो के अरे, परेछ भने यसको नाम हामी के भन्छौँ भने ए इन्टरसेक्सन बी। यो भनेको ए इन्टरसेक्सन बी भनेको है। त्यस्तै गरेर अब मैले यहाँ तपाईँहरूलाई देखाउँछु नि, हेर्नुहोस् त, ए यो ल हेर्नुहोस् है, हो यो हेर्नुहोस् है, यही त हो के अरे। अन्त यो साझा पार्ट हो, ए यो के हो? साझा पार्ट ए इन्टरसेक्सन बी, यो भनेको पुरै वृत्त भयो। त्यसो भए यो सेट ए भयो। त्यसो भए अब म तपाईँहरूलाई बताउँदैछु यो पार्टलाई के भन्छ भन्नुभन्दा पहिला ए युनियन बी बताउँदैछु है। अब म यो अलिकति थोरै कुरा गरेर प्रश्नतिर जान्छु। अब यहाँबाट पहिला सुरु म बुझाउँदै जान्छु। म तपाईँहरूलाई के बुझाउँछु? ए युनियन बी। युनियनलाई के भन्छ? संयोजन। ए र बीको संयोजन भन्छ यसलाई। अब ए र बीको संयोजन भनेको के हो हेर्नुहोस् है। ए युनियन बी, युनियन भनेको के हो र? राम र हरिको युनियन छ है भनेको के भनेको? राम र हरि मिलेका छन्, तिनीहरू एकै ठाउँमा छन् भनेको। त्यस्तै गरेर यो ए युनियन बी भनेको के रहेछ भने ए र बी मिलेका छन्। ए र बी मिलेका छन् भन्नुको मतलब के हो त? ए र बी मिलेका छन्, ए र बी मिलेका छन्। म्याथमेटिक्स भाषामा, गणितको भाषामा मिलेको भनेको के हो र? राम र श्याम मिलेका छन् भन्नुको मतलब राम र श्याम, राम प्लस श्याम। त्यस्तै गरेर ए र बी मिलेका छ भन्नुको मतलब, युनियन भन्नुको मतलब ए प्लस बी। यहाँसम्म बुझ्नु भएको छ? हो, यहाँसम्म बुझ्नु भएको छ भने अब एउटा महत्त्वपूर्ण कुरो छ, हेर्नुहोस् है त। महत्त्वपूर्ण कुरो यो हेर्नु है। जस्तो यसलाई यता राख्दा यो के भयो? एउटा सेट बी भयो। यसलाई यता राख्दा यो सेट के भयो? ए भयो। त्यसमा यो दुईटालाई जोडिदिउँ। त्यसो भए यहाँभित्र के के आइसकेको छ भने ए पनि आछ। देख्नु भएको छ कि देख्नु भएको छैन? यतिभन्दा ए पनि आछ, यतिभन्दा बी पनि आइसकेको छ। अब ए युनियन बी भनेको ए र बी मिल्ने भनेको छु मैले। मिल्ने भनेको म्याथको भाषामा प्लस गर्ने भने हो के अरे। त्यसो भए ए र बी प्लस भयो भने अब यहाँ हामीले एउटा अत्यन्तै बुझ्न पर्ने कुरो छ। त्यसो भए यो जुन ए इन्टरसेक्सन बी भनेको छु नि मैले, यो ए भन्दा पनि आइसकेको छ, काउन्ट भइसकेको छ। फेरि यो हेर्नुहोस् त, मैले यता लेखेको बी भन्दा पनि यो त काउन्ट भइसकेको छ। अनि एउटै कुरो त्यसमा यो common part A intersection B एमा नि आइसकेको रहेछ, ए इन्टरसेक्सन बी बीमा नि आइसकेको रहेछ। एउटै कुरो दुई ठाउँमा लेख्न पाइन्छ, दुईचोटि प्लस गर्न पाइन्छ। एमा पनि यो पार्ट प्लस गर्ने अरे, बीमा पनि प्लस गर्ने अरे। त्यसो त दुई ठाउँमा प्लस गर्न पाइँदैन, एकचोटि मात्र प्लस गर्न पर्छ। त्यही भएर अब मैले के गर्नुपर्छ, ब्यालेन्स मिलाउन दुईचोटिको साटो एकचोटि घटाइदिनुपर्छ। ए इन्टरसेक्सन बी, यो किन माइनस गरेको घटाएको भन्दा एमा पनि परो बीमा पनि परो, त्यही भएर बुझ्नु भएको छ है। ल अब हेर्नुहोस्, अब यो एन एन भन्ने यो कार्डिनल नम्बर हो, यसमा तपाईँहरू धेरै डराउनु पर्दैन। अब हामीले यहीँ अगाडि के लेखिन्छ, यो समूह भएका सदस्यहरू भने त हो, काउन्ट गरेर लेख्ने भनेको त्यहाँ कतिवटा सदस्य छन् भन्नु भनेको एन हो के अरे अगाडि, त्यही भएर मैले एन थपिदिएँ, एन ए युनियन बी। त्यस्तै गरेर अर्को एनए नम्बर अफ ए, एमा भएका सबै सदस्यहरू, तर ती सदस्यहरू रिपिट हुँदैन है, सेटमा कहिले पनि फरक फरक सदस्य हुन्छ। त्यस्तै गरी एन थपिदिउँ एनबी, र यहाँ पनि थपिदिउँ एनए इन्टरसेक्सन बी। अब यही भेन डायग्रामबाट बनेको यही तथ्यलाई हामी फर्मुलाको रूपमा प्रयोग गर्छौँ। ल अब त्यसै गरी धेरै प्रयोग भइरहने। अब अर्को हेर्नुहोस् है, मैले अझ एउटा बुझाउँछु। सेकेन्ड नम्बरमा ए युनियन बी कम्प्लिमेन्ट बुझौँ, यसलाई पूरक भन्छौँ है हामी, ए युनियन बी को पूरक। म यहाँ बुझाउँछु है, हेर्नुहोस् है एकचोटि, यो एकचोटि हेर्नुहोस् त, ए युनियन बी को पूरक बुझाउँछु है, के रहेछ ल हेर्नुहोस् त, यो एउटा समूह भयो, यो अर्को समूह भयो, छेकिए छ कि, ल यो अर्को समूह भयो। ल हेर्नुहोस् यस्तो समूह भयो के अरे। म तपाईँहरूलाई के बुझाउँदैछु, A union B complement, complement भनेको पूरक भने हो। त्यसपछि पूरक भने के हो भने हेर्नुहोस् है, के हो भने ए युनियन बी पूरक भनेको ए युनियन बी मैले बताइसकेँ नि त, यो बाहिर निकाल्ने भने यो के भन्दो रहेछ, ए युनियन बी। ए पूरक भनेको ए युनियन बीलाई छोड्दे, यसलाई काउन्ट नगर, यसलाई नलिख, पूरक भनेको त्यसैलाई हटाइदिए भने हो क्या, ए युनियन बीलाई हटाइदिएँ, यो हटाइदिएँ मैले उता राखिदिएँ। अब के बच्यो हेर्नुहोस् त्यहाँ, यो येल्लो कलरको जुन भाग देखिराख्नु भएको छ यो भनेको ए युनियन बी कम्प्लिमेन्ट पूरक हो। कुरो बुझ्नुभयो? त्यसो भए अब पुरै भेन डायग्रामलाई लिँदाखेरि, यो पुरैलाई लिँदाखेरि हामी के भन्दा रहेछौँ भन्दा नम्बर अफ you भन्दा रहेछौँ। यहाँ जुन रेक्ट्याङ्गल देख्नु भएको छ, आयत देख्नु भएको छ, आयतभित्र भएकोलाई हामी के भन्दा रहेछौँ, सबैलाई हामी यु भन्छौँ। यो युबाट मैले के हटाउने भने ए युनियन बी कम्प्लिमेन्ट भन्दा ए युनियन बीलाई हटाइदिए र बचेकोलाई लिख भने हो। त्यही भएर अब कसलाई हटाइदिनु पर्दो रहेछ भन्दा यहाँ पनि नम्बर अफ ए युनियन बीलाई हटाइदिएपछि हुँदो रहेछ। कुरो बुझ्नु भएको छ? ल त्यसो भए यहीँबाट मैले बनाएँ, देयरफोर नम्बर अफ you भनेको के हुँदो रहेछ, number of A union B, यसलाई एक्लो बनाउन पर्यो, यसलाई एक्लो बनाउन यसका छिमेकीहरूलाई हटाउन पर्यो। यसको छिमेकी भनेको त minus number of A union B छ। त्यसो भए छिमेकी यो माइनसमा छ, अर्को साइडमा जानु पर्यो हटाउनु भनेको, हट्दा फेरि अर्को साइडमा जाँदा चिन्ह परिवर्तन हुन्छ, माइनस भए प्लस हुन्छ, इन्टु भए डिभाइड हुन्छ, डिभाइड भए इन्टु हुन्छ, प्लस भए माइनस हुन्छ। बुझ्नु भएको छ है यो। त्यसो भए यो उता जाँदा के हुँदो रहेछ, plus number of A union B complement, यो उता जाँदा प्लस भयो, यो आफ्नै ठाउँमा छ। त्यसो भए एउटा फर्मुला के जान्यौँ हामीले, यो जान्यौँ, यो जान्यौँ है। अर्को फर्मुला के जान्यौँ, यो पनि जान्यौँ, अर्को यो पनि जान्यौँ। अब म यहीँबाट फेरि अर्को फर्मुला नि बताउँछु। हेर्नुहोस्, equal to number of A union बीको ठाउँमा के लेख्न पाइँदो रहेछ, हेर्नुहोस् त, के लेख्न पाइयो, माथिको लेख्न पाइयो नि। नम्बर अफ ए युनियन बीको ठाउँमा number of A plus number of B minus number of A intersection B भनेको त यतिको भ्यालु हो, फेरि पछाडिको त छँदैछ, plus number of A union B complement. ल यो नै एउटा के को फर्मुला हो, नम्बर अफ you total भए जति सबै कति छ त्यो भनेको नम्बर अफ you, सर्वव्यापक समूह। ल यो बुझ्नुभयो, यो कुरो बुझ्नुभयो है। अब म फेरि एउटा बताउँछु अनि हामी समस्या समाधानमा जान्छौँ है भाइ बहिनीहरू। ल, अब यसलाई मैले यो नोट गरेर राख्नु होला आफ्नो कपीमा। अहिले हेर्न पर्छ, अहिले समस्या समाधान गर्दा फेरि यो चाहिन्छ, त्यही भएर नोट गर्नु होला। अब मैले एउटा फर्मुला सिकाउँछु है, त्यसपछि मैले भनिसकेको छु। ल हेर्नुहोस् है, योबाट एउटा फर्मुला बताउँछु। ल यो हेर्नुहोस् त, यो एउटा वृत्त हो, एउटा सेट हो यो। यस्तो सेट बनाएँ मैले, यो एउटा सेट हो। यहाँ कतिवटा पार्ट छ? दुईटा पार्ट मिलेको छ। अब यहाँ पनि मैले पार्ट मिलेको त देखाउनु पर्यो। सपोज यसको नाम मैले अहिले ई राखिदिएँ। यहाँ दुईटा पार्ट मिलेको छ भने त यहाँ पनि त देखाउनु पर्यो नि, दुईटा पार्ट परेन र? पर्यो। ए ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यस्तो बनाऊ। यो ए रहेछ, यसको नाम मैले अघि नै के भनेको थिएँ, बिर्सिनु त भएको छैन। ए हेर्नुहोस्, ए इन्टरसेक्सन बी हो यो, number of A intersection B, यो नम्बर अफ ए हो है। यो ए को यो वृत्तभित्र भए जति सबै, यो number of A intersection B. एलाई दुई भागमा विभाजन गरिएको रहेछ। A set A is divided in two part, दुईटा पार्टमा विभाजन गरिएको छ भने यो ए इन्टरसेक्सन बी भयो, यो नम्बर अफ ए भयो। त्यसो भए यो पार्टको मान कति होला, भ्यालु कति होला पत्ता लगाउन पर्यो। यो पत्ता लगाउने भनेको हेर्नुहोस् त, यो सपोज यो नम्बर अफ एमा 60 जना, 60 स्टुडेन्ट रहेछन्, ए इन्टरसेक्सन बीमा 20 स्टुडेन्ट रहेछन्। यो गोलोभरि भएको कतिजना हो? वृत्तभरि भएको 60 जना, 60 स्टुडेन्ट। यहाँभित्र भएको कतिजना हो? 20 स्टुडेन्ट। अब यता कति बचे त भन्दा 60 हुनको लागि कति बच्नु पर्यो भन्दा यो 60 20 यता आइसकेपछि यहाँ माइनस 20, 60 माइनस 20 भनेको कति हो त? यहाँ 40। कुरो बुझ्नु भएको छ? त्यसो भए यो 40लाई हामी के भन्छौँ भन्दा नम्बर ओन्ली ए। जुन यो पार्ट चाहिँ बीमा पर्दैन नि त, यो एमा मात्र परेको हुन्छ, एकै कुरो हो, यतापट्टिको बीमा पनि परेको थियो, त्यही भएर यसलाई लिएन। तर यो पार्ट त एमा मात्र परेको छ, शुद्ध एमा, त्यही भएर यसलाई हामी के भन्छौँ, यसलाई के भन्छौँ रे? ए मात्र, अथवा यसलाई के भन्छौँ हामी? नम्बर ओन्ली ए। अब यसको फर्मुला बनाउँछु मैले, यहाँ हेर्नुहोस्, नम्बर ओन्ली एमा मैले कति लेखेको छु? 40 इक्वल टु, यो 40 कसरी आएको? 60 माइनस 20 गरेर आएको। यो 40लाई के भन्ने भनेको छु? Number only ए। यो 60 भनेको के हो? नम्बर अफ ए माइनस यो 20 भनेको के हो? कमनमा परे हो नि त, यी कमन होइन, यो कमन हो, त्यही भएर यो भनेको number of A intersection B. यो पनि अर्को फर्मुला हो भाइ बहिनीहरू, तपाईँहरू कति पनि झुकिनु हुँदैन। म्याथमेटिक्स राम्रोसँग बुझ्नको लागि, जान्नको लागि कन्सेप्ट क्लियर हुनुपर्छ है। ल ए इन्टरसेक्सन बी, र यो पनि फर्मुला भयो। अब हामी यी फर्मुलाहरूलाई युज गरेर हामी के गर्छौँ? काम गर्छौँ। हुन्छ, अब हामी समस्या समाधान, सेटसँग सम्बन्धित समस्याहरू समाधान गर्नतिर जान्छौँ भाइ बहिनीहरू। त्यही गर्ने क्रममा अब हामी बुझ्छौँ है। ल, अब समस्या समाधानतिर जाने। ल, यहाँ क्वेसन देखिसक्नु भएको छ हजुरहरूले, यो क्वेसनलाई अध्ययन गर्दै गर्नुहोस् त, म यो मेटाउँदै गर्छु है त। ल, अब यो सँगै अलग्गिएको समूह पनि हुन्छ, यही अनुसार हुन्छ भाइ बहिनीहरूले त्यसलाई हेर्नुहोला, केही गाह्रो छैन। नबुझे फेरि म छँदैछु, मलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामी सब्जेक्ट टिचरहरूलाई सोध्नुहोला है। समस्या समाधान, ल हामी सुरु गरौँ है। प्रश्न पढ्नुभयो तपाईँले? ल हेर्नुहोस् त, प्रश्न नम्बर 1, समूहहरू ए र बी सर्वव्यापक समूह युका उपसमूहहरू हुन्। मैले अहिले बताएको हो नि त हजुरहरूलाई, सर्वव्यापक समूह र उपसमूह के हो भनेर है।
सम्झिनु होला, जसमा number of U equal to 70, number of A equal to 40, number of B equal to 30 र number of A union B complement पूरक भन्छ त्यसलाई भने है मैले, इक्वल टु 15 छ भने भेन चित्र बनाएर, भाइ बहिनीहरू एउटा कुरो बुझ्नु होला है, म यहीँ बस भनिहालेँ, हामी भेन चित्र बनाएर काम गऱ्यो भने सजिलो हुन्छ, फर्मुला नजाने पनि गर्न सकिन्छ, अहिले म बताउँछु है। बनाएर number of A union B र number of A intersection B पत्ता लगाउनुहोस्। ल त्यसो भए इङ्ग्लिसमा पनि A and B are the subsets of universal set U in which number of U 70, त्यही कुराहरू दिएछ त्यहाँ हेर्नु। Then by using Venn diagram find number of A union B and number of A intersection B. अब हामी यसको समाधान गर्ने है। समाधान प्रश्न नम्बर 1 को समाधान है। समाधान। अब हेर्नुहोस्, पहिला के गर्नुपर्छ भने मानौ लेख्नु है, मानौ, मानौ मान्न पर्छ, यसमा मान्नु परेन है। यसमा हामी त्यहाँ हेरेर लेख्न सक्छौँ है। ल प्रश्नमा यसमा मान्नु पर्दैन, प्रश्नमा दिइएको जानकारी ल हेर, जानकारीलाई हेर्दा फेरि हाम्रो क्वेसन प्रश्न के थियो? Number of U equal to के थियो भाइ बहिनी क्वेसनहरू? हाम्रो question number of U equal to कति थियो? 70। Number of U equal to 70 कति थियो हेर है। त्यस्तै अर्को हामीलाई के दिएको छ त्यहाँ? नम्बर अफ ए, अर्को के दिएको छ? Number of B, number of B, अर्को के दिएको छ त्यहाँ क्वेसनमा? Number of A union B complement. हेर्नुहोस् है त, number of U 70, number of A 40, number of B 30, number of A union B complement भनेको कति छ? 15 पूरक है छ। अब हामीले पत्ता लगाउनु पर्ने के के हो एउटा भने number of A union B पनि पत्ता लगाउनु छ। त्यस्तै अर्को के पत्ता लगाउनु छ? Number of A intersection B पत्ता लगाउनु छ। अब यो कुरालाई हामी भेन चित्र बनाएपछि सजिलो हुन्छ भनेको छु नि त मैले है। अब भेन चित्रमा देखाउँ है। दिएको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्दा ल हेर्नुहोस्, भेन चित्र बनाऊँ है। यो समूह के हो? ए, यसलाई हामी ए भयो। यो पुरैलाई लिँदा फेरि नम्बर अफ ए हामी काउन्ट गरेर कार्डिनल नम्बर लेख्छौँ। त्यस्तै अर्को समूह के भयो? बी, यसलाई के लेख्छौँ? Number of B. अब यो भागलाई हामी के भन्ने भनेका छौँ? साझा भाग है। यो number of A intersection B यो हामीले निकाल्नु पर्ने छ। त्यसो भए हामीलाई यहाँ हेर्नुहोस् त, नम्बर अफ युको भ्यालु कति दिएछ? नम्बर अफ you 70 दिएछ। नम्बर अफ ए को भ्यालु कति दिएछ? 40 दिएछ। नम्बर अफ बी को भ्यालु 30 दिएछ। अनि कम्प्लिमेन्ट भनेको अघि मैले बताइसकेँ, यो दुईवटा जुन वृत्तहरू छोडेपछि बाहिर बचेको भागलाई हामी कम्प्लिमेन्ट भन्छौँ, पूरक भन्छौँ। पूरक त यहाँ बाहिर पर्छ, यो गोलो गोलो समूहभन्दा बाहिर है।
युनिभर्सल सेटमा पर्छ, तर दुईवटा सेटमा पर्दैन। यसैले यो भागलाई के भन्छौँ रे हामी? बाहिरकोलाई number of A union B complement, पूरक। यसको भ्यालु कति दिएछ क्रस क्वेसनमा? 15। ल, अब यो हामीले निकाल्नु पर्ने छ भाइ बहिनीहरू। ल, अब हामी अघि सूत्र पढेका थियौँ, फर्मुला, त्यही फर्मुला युज गरेर काम गर्छौँ है। ल हेर्नुहोस् त, त्यसो भए अब भेन चित्रबाट अथवा हामीले यो भेन चित्रबाट अथवा सूत्रबाट है, हामीले सूत्र युज गर्दैछौँ अहिले, सूत्रबाट अनुसार बाई युजिङ फर्मुला के जानेछौँ हामीले भने एउटा फर्मुला जान्यो भने सबै बनाउन सकिन्छ, त्यहीँ भ्यालु राखिदियो, जे बच्यो त्यही आउँछ। ल हेर्नुहोस् त, सूत्र लेख्दा के हो हामीले अहिले जानेको? Number of U number of A plus number of B minus number of A intersection B plus number of A union B complement भन्ने फर्मुला जानेको, यो जाने भाइ। त्यस भए नम्बर अफ you, यसमा अब हामीले म्याथमेटिक्समा के गर्नुपर्छ भने पहिला फर्मुला त थाहा छ भने फर्मुला लेख्ने, अनि त्यहाँ जे कुरा कमी छ नि त्यो भनेको हामीले निकाल्नुपर्ने भ्यालु हो। जस्तो हेर्नुहोस् है, यहाँ नम्बर अफ you दिएछ, दिएछ, नम्बर अफ ए दिएछ, दिएछ, नम्बर अफ बी पनि गिभन छ है, यो पनि दिएको छ, number of A intersection B दिए छैन। अब number of A union B complement दिएछ भनेपछि त यो सबैको भ्यालु दिएर रहेछ, के को मात्र दिएर रहन्छ? नम्बर अफ ए इन्टरसेक्सन बीको भ्यालु दिएर रहन्छ। अब निकालौँ है त नम्बर अफ ए इन्टरसेक्सन बीको भ्यालु। ल हेर्नुहोस्, नम्बर अफ you भनेको कति हो? 70। नम्बर अफ ए भनेको 40, नम्बर अफ बी भनेको 30। त्यस्तै गरेर अब यो कमन भनेको हामीलाई थाहा छ, थाहा छैन, निकाल्नु पर्ने छ। कम्प्लिमेन्ट थाहा छ, थाहा छ, 15। ए अब यहाँबाट हेर्नुहोस् त, त्यसपछि यो 70 equal to 40 plus 30 70 plus 15 भनेको कति भयो त? 85 भयो हो। 85 minus number of A intersection B, 40 30 70 80 85। ल हेर्नुहोस् सर, यो माइनस यता आउँदा के हुन्छ? प्लस ए इन्टरसेक्सन बी। त्यसपछि यतापट्टि कति भयो? 85 माइनस यो 70 उता जाँदा यो माइनस त्यो यता आउँदा प्लस भयो, यो 70 उता जाँदा के भयो त? माइनस भयो। 70 इक्वल टु कति आयो? 15 आयो। त्यसपछि नम्बर अफ ए इन्टरसेक्सन बीको भ्यालु नि कति रहेछ? 15 रहेछ। एउटा यो भयो। फेरि पनि हामीलाई के निकाल्नु पर्ने छ भाइ बहिनी? Number of A union B हामीलाई थाहा छ। फेरि सूत्र अनुसार हेर्नुहोस् त, नम्बर अफ you भनेको मैले के भनेर सिकाएको थिएँ? Number of A union B plus number of A union B complement equal to number of U भनेको कति दिएछ? 70। नम्बर अफ ए युनियन बीको भ्यालु हामीलाई अब ए युनियन बी कम्प्लिमेन्ट हामीले अब के निकाल्नु पर्यो भन्दा युनियन निकाल्नु पर्यो है। यहाँ थोरै मिस्टेक भएछ, युनियन त यसरी निकाल्नु पर्यो नि। Number of A union B equal to कसरी आउँछ अरे? Number of A number of B minus number of A intersection B. है बनाएको नि त फर्मुला हामीले। त्यसपछि नम्बर अफ ए भनेको कति आयो भन्नुहोस् त? ए भनेको कति हो? 40 प्लस नम्बर अफ बी भनेको 30, number of A intersection B भनेको कति निकालिसकेका छौँ? 15 माइनस 15 इक्वल टु कति हुन्छ त? 30 माइनस 15 भनेको 15 बच्यो, 40मा 15 प्लस गर्दा कति भयो? 55 भयो। दुइटै आयो। अब हामी फाइनलमा एन्सर कसरी लेख्छौँ? अत भनेर लेख्नुपर्छ है। अत number of A union B equal to 55 र number of A intersection B equal to 15 रहेछ। ल भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुभयो होला, नबुझ्नु भए आफ्नो कपीमा नोट गरेर राख्नु है। अलि लेखा अलिक कन्जस्टेड भएको छ। ल अब यसमा केही कन्फ्युज भए टिपेर राख्नु अनि सोध्नु होला। हुन्छ, अब हामी अर्को क्वेसनमा जाने है। प्रश्न नम्बर 2 कस्तो छ त्यसलाई सल्भ गरौँ। ल प्रश्न नम्बर 2, अब यसलाई नोट गर्नुभयो भाइ बहिनीहरू, टिप्नु भएको छ? ल ल म मेटाउँछु है त, म मेटाउँदै गर्छु, तपाईँ टिप्दै गर्नु है। प्रश्न नम्बर 1 को समाधान भयो। अब हुन्छ विद्यार्थी भाइ बहिनीहरू, अब यो क्वेसन नम्बर 2 अलि हामी गर्छौँ, अलि छिटो गर्छौँ, हामी समयको पनि पाबन्दी छ, त्यसलाई पनि ख्याल गर्नुपर्छ। ल हेर्नुहोस् त, प्रश्न नम्बर 2 मा के भनेको छ पढौँ है त। 150 जना मानिसहरूको समूहमा कतिजना मान्छे रहेछन्? 150 जना, 150। यसैलाई समूहको भाषामा जम्मा मानिसलाई के भन्छौँ? नम्बर अफ यो समाधान। यो लेख्नभन्दा पहिला हामी के लेख्छौँ म हेर्नुहोस् है। त्यहाँ दुईटा गेमको बारेमा छ, खेलको बारेमा, एउटा भलिबल खेल, क्वेसन पढिसक्नुभयो पक्कै नै, भलिबल खेल, अर्को छ फुटबल खेल। यहाँ समाधान मानौ भीले भलिबल खेल्ने र अर्को फुटबल छ, एफले फुटबल खेल्ने मानिसलाई सङ्केत गर्दा है, यसरी मान्नुपर्छ, सङ्केत गर्दा। अब प्रश्नमा दिएको जानकारी, प्रश्नमा दिएको जानकारी के के इन्फर्मेसनहरू दिएको छ क्वेसनमा लेख्नु पर्यो। प्रश्नमा दिएको जानकारीमा म लेखेँ 150 जना मानिसहरूको समूहमा कति मान्छे रहेछन्? 150 जम्मा मान्छे भयो नि त हैन। त्यसैले नम्बर अफ you भनेको जम्मा मान्छे हो है, सर्वव्यापक समूह 150। त्यस्तै गरेर अर्को हामी कुन क्वेसन गर्दैछौँ? प्रश्न नम्बर 2 गर्दैछौँ है अहिले। अर्को हेर त, त्यसमा 120लाई भलिबल खेल खेल्न मन पर्छ। त्यसो भए नम्बर अफ भलिबल, भलिबल खेल खेल्न मन पराउनेको सङ्ख्या कति भयो? 120। 85लाई फुटबल, नम्बर अफ यो volleyball, number of football equal to 85। अब 25 जनालाई कुनै पनि खेल मन पर्दो रहेनछ। हेर्नुहोस् है, मन पर्छ, मन पर्छ, मन पर्दैन, यो अकरण आयो नि, नेगेटिभ आयो। यो अकरण नेगेटिभ आयो भने त्यो जहिले नि के हुन्छ भने पूरक हुन्छ क्या, एक अर्कोको पूरक है, पूरक। त्यसो भए खेल मन पर्दैन, कतिजनालाई? 25 जनालाई। नम्बर अफ मन पर्दैन, अहिले यहाँ भी र एफ छ, भी युनियन एफ मन पर्दैन भनेको भएर पूरक, त्यही भएर कम्प्लिमेन्ट इक्वल टु कतिजना हो? 25। भाइ बहिनीहरू, अब हामीले के के निकाल्नु छ हेर्नु त, एउटा भेन चित्रमा देखाउने, अब भेन डायग्राममा देखाउनु छ एउटा, मैले सर्टकटमा लेखेँ है। त्यस्तै गरेर अर्को कतिजनालाई दुवै खेल मन पर्दो रहेछ, दुवै खेल मन पराउने दुईटा सेट समूह भयो। अब कतिजनालाई दुवै खेल मन पर्दो रहेछ भनेको यो साझा कमन भनेको त्यो इन्टरसेक्सन भनेको हो। त्यही भएर अर्को नम्बर अफ भी इन्टरसेक्सन एफको भ्यालु चाहियो। अब लास्टमा कतिजनालाई भलिबल मात्र मन पर्दो रहेछ भनेपछि number only volleyball equal to what. ल यति कुरा निकाल्नु छ। ल हेर्नुहोस्, पहिला भेन चित्र बनाऊँ। एक नम्बरमा भेन चित्र, र एक नम्बरमा भेन चित्रमा देखाऊँ है। मैले सर्टकटमा लेख्छु भनेको छु। भेन चित्रमा देखाउँदा ल यो नम्बर अफ you हो, एउटा के हो त भलिबल, अर्को के हो फुटबल। यो नम्बर अफ भलिबल, यो के हो नम्बर अफ फुटबल। अब लेखौँ है, नम्बर अफ युमा कति छन् अरे 150, नम्बर अफ भलिबलमा 120, त्यसपछि नम्बर अफ फुटबलमा 85। अहिलेको जस्तै क्वेसन हो, अघि डाइरेक्ट तोकेर दिएको थियो, अहिले हामी आफैले बुझ्न पर्ने छ, त्यति फरक हो। 85। त्यस्तै अब कम्प्लिमेन्टमा कति छ यो भागी 25, यो भनेको नम्बर अफ भी युनियन फुटबलको कम्प्लिमेन्ट, यो भनेको कति छ 25। ल अब हामीलाई के चाहिएको छ भाइ बहिनी? इन्टरसेक्सन। हेर्नु है, अब म भेन चित्रको प्रयोग गरेर भनेर सिकाउँछु। ल इन्टरसेक्सन यो पार्ट चाहिएको छ, यो पार्टलाई के गरौँ एक्स मानौँ न है, एक्स। यसलाई के मानौँ त अब यो भेन चित्र भ्याइयो है भाइ बहिनी। अब म दोस्रो क्वेसनमा जाँदैछु। ल एक्स, यसलाई मानौँ एक्स, एक्स मानौँ, लेट गरियो। अब अघि मैले सिकाए जस्तै हेर्नुहोस् त, म फर्मुलाबाटै गर्छु, तपाईँहरूलाई सजिलो हुन्छ, अर्को दिन सिकाउँछु अर्को मेथड। अब भेन चित्रबाट भन्दा अब सूत्र अनुसार त्यसपछि नम्बर अफ you भनेको के हो भन्नुहोस् त? ए number of volleyball plus number of football minus volleyball intersection football plus number of volleyball union फुटबलको कम्प्लिमेन्ट। ल अब यहाँबाट नम्बर अफ you भनेको कति आयो भाइ बहिनी? कति दिएछ? 150, volleyball 120, 85 minus 25 हो। यो 25 हो, यो त हामीले निकाल्नु छ होइन, यसलाई त हामीले एक्स मानेका छौँ, प्लस 25। र यहाँबाट अब सल्भ गरौँ, 150 equal to 120 plus 85 गरौँ है। ल 120 120 plus 85 minus हो कि प्लस हो, 120 plus 85 plus 25 गरौँ त, सबै प्लस गर्दा 230 आयो, 230 आयो होइन, आयो। अब यहीँबाट यो आयो माइनस एक्स। अब देयरफोर एक्सको भ्यालु कति आयो त? 230 देखिएछ, 230 यहाँ मैले साइडमा लेखेँ। त्यसो भए हेर्नुहोस् 150 equal to 230 minus x, त्यसो भए x equal to 230 minus 150 minus 150 equal to 80।
यो पनि आयो है। यो भनेको के हो त? Therefore number of football intersection volleyball equal to 80। अब र फेरि अर्को छ नि त, फेरि के भनेको छ हेर्नुहोस् त, नम्बर ओन्ली बी। अहिले मैले फर्मुला बनाएको याद छ। नम्बर ओन्ली बी भने कसरी आउँछ त? Number of B minus number of B intersection F हो नि त। त्यस भए नम्बर अफ बी भनेको 120 माइनस 80 इक्वल टु कति भयो त? 40। अब हामी लास्टमा फेरि के लेख्नुपर्छ? अत भनेर दुवै मन पराउनेको सङ्ख्या है। अत दुवै मन पराउनेको सङ्ख्या कति? 80, 80 है, सङ्ख्या 80 र भलिबल मात्रा, भलिबल मात्र मन पराउनेको सङ्ख्या कति रहेछ भाइ बहिनीहरू? 40, 40 रहेछ। ल ल हेर्नुहोस् त, हामीले दुईवटा प्रश्न आज गऱ्यौँ। यो दुईवटा प्रश्न प्लस अलिकति केही कुराहरू पनि बुझाएँ, त्यही अनुसारको गर्नुहोला। नजानेको कुराहरू नोट गरेर राख्नुहोला, आफ्नो विषय शिक्षकहरूसँग सोध्न सक्नुहुन्छ, हामी तयार छौँ। अब आजलाई यति गर्दै भन्दै प्रवृत्ति अनि अझ एउटा मेन काम विद्यार्थीलाई दिनुपर्ने मेन काम के हो? घरमा पनि प्र्याक्टिस गर्नु परेन, होमवर्क। यो प्रश्न नम्बर 3 चाहिँ यो तपाईँहरूको लागि होमवर्क हो, गृह कार्य हो, घरमा गरेर राख्नुहोला। अर्को दिन म यहीबाट सुरु गर्छु अनि झन् मिले नमिलेको हामीलाई थाहा हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, समयको पाबन्दीबीच आज हामीले यति सिकेका छौँ। यसमा प्रविधिमा रहेर साथ दिइरहनुहुने प्राविधिक मित्रहरूलाई विशेष धन्यवाद दिँदै, यो बुद्ध टेलिभिजनको समस्त परिवारलाई पनि धन्यवाद दिँदै, म कालिका मानव ज्ञान माध्यमिक विद्यालयको गणित शिक्षक सन्तोष तिवारी पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।